हुन्छ, मण्डली परिवार सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह र तपाईँहरू सबैलाई स्वागत छ। र आज साँच्चै नै हामीले दुई भागमा हामी वचनहरू हेर्नेछौँ। पहिलो भागमा चाहिँ हामीले हाम्रा प्रियहरू स्वर्गीय विष्णु भण्डारी लगायत अरू कति प्रियहरू हामीभन्दा अगाडि नै परमेश्वरले उठाइलानु भएको छ र उहाँहरूको सन्दर्भमा हामीले बुझ्नुपर्ने भविष्यमा त्यही बाटोमा भएर हामी जानुपर्छ र परमेश्वरको वचनबाट हामीले सुन्नेछौँ कि परमेश्वरको वचनमा चाहिँ के भनिएको छ त सुती जानेहरूका लागि है। त्यो कुरालाई हामीले केही क्षण मनन गर्नेछौँ, चिन्तन गर्नेछौँ। त्यस पछाडि फेरि दोस्रो भागमा हामी अगाडि बढ्नेछौँ। र पहिला चाहिँ म भजन सङ्ग्रह 116 को 15 पदलाई म पढ्नेछु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। अघि नै प्रार्थना भइसकेको छ, अब हामी प्रार्थना गर्ने छैनौँ। ल सरासर हामी परमेश्वरको वचनतर्फ जानेछौँ। परमप्रभुका पवित्र जनको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। आमेन। परमेश्वरको दृष्टिमा चाहिँ मानिस शरीरको मृत्यु, जसले प्रभुलाई विश्वास गरेको छ, जसले उद्धार मुक्ति अनि पाप क्षमा पाएको छ र परमेश्वरको वचन अनुसार जिएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ धर्मशास्त्रद्वारा यो कुराहरू भनिएको छ कि परमप्रभुका पवित्र जनको मृत्यु चाहिँ उहाँको दृष्टिमा अनमोल छ। आमेन। परमेश्वरको दृष्टिमा चाहिँ धर्मी जनहरूको मृत्यु चाहिँ अनमोल हुन्छ है, किनभने संसारको दुःख कष्टबाट परमेश्वरले उठाइलानु भएको छ अनि अनन्तको घरमा जहाँ चाहिँ न पीडा, न दुःख, न कष्ट, न रोग, न बिमार केही पनि त्यहाँनिर छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ अनन्तको आनन्दको घरमा परमेश्वरले पुर्याइसक्नु भएको छ। हाम्रा प्रियहरू जो हामीभन्दा अगाडि सुति जानुभएका छन्, परमेश्वरमा विश्राम लिइसक्नुभएका छन्, उहाँहरूको लागि परमेश्वरको वचनद्वारा हामी थाहा गर्न सक्दछौँ कति अनमोल छ। आज तपाईँ र म हामी जीवित हुनेहरूले पनि परमेश्वरमा त्यो अनमोल मृत्यु प्राप्त गर्नको लागि यो शरीरको जीवन चाहिँ हामी कतिको विश्वासयोग्य भएर जिउँछौँ, कतिको परमेश्वरको आज्ञा पालन गर्छौँ, त्यो कुरोमा चाहिँ भर पर्दछ। त्यसरी नै यशायाह 57 को 1 र 2 पद पनि म पढ्नेछु अनि चिन्तन मनन गर्नेछौँ। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लानेछन्, तर कसैले बुझ्दैनन् कि दुष्टदेखि जोगाउनलाई धर्मी मानिस उठाइ लगिन्छन्। आमेन। यहाँनिर परमेश्वरको वचनमा भनेको कुरालाई हामीले बुझ्न सक्दछौँ। धर्मी मानिसहरूलाई चाहिँ परमेश्वरले उठाइ लानुहुन्छ, तर कसैले पनि वास्ता गर्दैनन्। हामीले बुझ्दाखेरि यहाँ हिजो उहाँको दाजु आउनुभएको थियो अनि उहाँहरूले एकदमै रिक्वेस्ट गर्नुभयो, हामीले प्रार्थना गरिसकेको छौँ भन्दाखेरि होइन हजुरहरूले, किनभने विश्वास गरेको बप्तिस्मा लिइसकेको व्यक्ति अनि उहाँले प्रभुप्रति पूर्ण रूपमा समर्पित नभए तापनि भाइले जुन कुरा गरेको थियो त्यो असल हो भन्ने कुरो उहाँलाई लागेको कारणले गर्दाखेरि मण्डली परिवारलाई हामी धन्यवाद दिन्छौँ र खाजापानीको व्यवस्था गर्छौँ र विशेष गरिकन उहाँको परमेश्वरमा धन्यवाद दिनु भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अनि त्यसले गर्दाखेरि हामीले निर्णय गऱ्यौँ अनि प्रार्थनासहित आज सेवापछि चाहिँ हामी भोजमा रहनेछौँ, खाजा खानेछौँ। तर त्योभन्दा अगाडि चाहिँ परमेश्वरको वचनबाट हामीले बुझ्न सक्दछौँ कि उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ, तपाईँ भयो भनेदेखि आउनुहोस्, तपाईँहरूको परिवार पनि बस्नुपर्छ, सुन्नुपर्छ, त्यो चाहिँ हुँदाखेरि राम्रो हुन्छ भन्दाखेरि उहाँहरू परिवार मिलेर पनि आज उतापट्टिको काम चाहिँ गर्नुपर्ने बाध्यता भएको कारणले त्यहाँ पनि जानुपर्नेछ। अनि मैले छोटो रूपमा चाहिँ सुसमाचार प्रचार गर्ने मौका भयो। यो चाहिँ यस्तो कुरा है, यो जीवन परिवर्तनको कुरा हो। तपाईँको भाइले जुन कुरा प्रभुमा विश्वास गर्नुभयो अनि मुक्ति पाउनुभयो र उहाँ काठमाडौँमा रहन्जेल यस मण्डलीमा आउनुभयो, मण्डलीको एउटा सदस्यको रूपमा रहनुभएको थियो भन्दाखेरि उहाँलाई एकदमै भावविह्वल जस्तो हुनुभएको थियो। अनि मैले भने आगामी दिनमा उहाँ फेरि लगत्तै जानुपर्ने भएको कारणले पछि आउँदाखेरि म निस्किन्छु, सङ्गतिमा बस्छु, म अझै धेरै कुराहरू बुझ्छु, भाइले के कुरा गरेका थिए भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। र यहाँनिर वचनबाट हामीले थाहा गर्न सक्दछौँ कि धर्मी मानिसहरू नष्ट हुन्छन्, त्यसको कसैले वास्ता गर्दैन भन्नुभएको छ, मनमा वास्ता गर्दैन। आज किन? अनि मैले यसो बुझ्दाखेरि त्यो भाइ जब यो मण्डलीमा आउनुभएको थियो अनि जति पनि सङ्गति गर्नुभएको थियो त्यो कुरालाई हामीले याद गर्दाखेरि चाहिँ उहाँ एकदमै सरल अनि सबैसँग मेलमिलापमा रहनुभएको अनि काम गर्ने, उहाँ कुकको काममा सहायता पुर्याउनुहुन्थ्यो।
अनि धेरै क्यारल सङ्गतिमा उहाँ सहभागी हुनुभएको थियो। तपाईँहरू धेरैलाई थाहा हुनुपर्छ है, धेरै। र उहाँको जीवनशैलीलाई हेर्दाखेरि साँच्चै नै प्रभुमा उहाँ एकदमै सुरक्षित हुनुहुन्छ, किनभने उहाँको जीवनमा कुनै पनि त्यस्तो खोट आउने कुराहरू चाहिँ हामीले एउटा गुरुजनको हैसियतले हामीले हेर्दाखेरि त्यो कुरो देखेका थिएनौँ। र तपाईँ र म पनि त्यो कुरामा एउटा नमुना हुनलाई चाहिँ आवश्यक छ। जबसम्म उहाँ काठमाडौँ हुनुहुन्थ्यो तबसम्म चाहिँ सङ्गतिमा जसरी भए पनि आउनुहुन्थ्यो, तर कतिपल्ट चाहिँ हामी समय मिलाउन कोसिस गर्दा गर्दै पनि आइरहेको हुँदैनौँ। तर हामीले चाहिँ यो कुरालाई चाहिँ ख्याल गर्नु आवश्यक छ। यो अघिल्लो भाग म यतिमै राख्छु। अब हामी दोस्रो भागमा जानेछौँ है। अब चाहिँ हामी मण्डली परिवारको लागि हामीले गर्नुपर्ने कुराहरूको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। विलाप 3 अध्यायको 27 पदलाई पहिला हामी हेर्नेछौँ, त्यस पछाडि अनि अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखेको छ, आफ्नो युवा अवस्थामा नै जुवा बोक्न मानिसलाई असल हुन्छ। आमेन। परमेश्वरको वचन अनुसार चाहिँ हामी भर्खरकै बालबच्चाहरूदेखि नै लिएर हामीले सिक्नुपर्ने गर्नुपर्ने कुराहरूमा चाहिँ हामी लागि पर्नुपर्छ। आज अघि सूचना पनि आइसकेको छ, गुरुबाले भन्दै हुनुहुन्थ्यो, हामीले यो कुरालाई मध्यनजर राख्नुपर्दछ। जस्तो कि हामी सबैलाई थाहा छ, जुवाको विषयमा अध्ययन गऱ्यौँ भनेदेखि त्यहाँनिर हलो जोत्नको लागि चाहिँ दुईटै पाको त्यो तालिम प्राप्त गोरुहरू हुन्छ, अनि त्यस पछाडि चाहिँ हलो जोत्ने काममा सजिलो हुन्छ। अब त्यहाँ एउटा पाकेको छ एउटा काँचो छ भनेदेखि चाहिँ त्यो जोत्नलाई एकदमै गाह्रो पर्छ। तर त्यसको लागि चाहिँ के गरिन्छ थाहा छ? काँधे भन्छ। हलो जोत्नेहरूलाई थाहा हुन्छ, काँधे भनेको चाहिँ जसले राम्रोसँग जोत्न सक्छ, जो परिपक्व छ, जानेको छ, त्यसपट्टि चाहिँ लोड बढी गराएर अर्कोपट्टि चाहिँ हल्कासँग त्यहाँ राखिदिएको हुन्छ। अनि त्यो भर्खरको बहरलाई चाहिँ बिस्तारै बिस्तारै कुट्दै पिट्दै अनि सिकाउँदै अगाडि बढाउँदै लान्छ। अनि जब उसले हलो जोत्न राम्रोसँग थाल्छ त्यस पछाडि फेरि बिचमा त्यो जुवाको बिच भागमा चाहिँ हल्नु राखेर अनि जोत्ने काम गरिन्छ। तर त्योभन्दा अगाडि चाहिँ जुन गोरु चाहिँ परिपक्व छ त्यो गोरुपट्टि चाहिँ लगेर हल्लो राखेर उतापट्टि हल्का बनाएको हुन्छ है। देब्रेपट्टि सिकाएको छ भने देब्रेपट्टि हल्का बनाएको हुन्छ। र यो एउटा उदाहरणबाट हामीले के बुझ्न सक्दछौँ भनेदेखि मण्डलीको सेवा सङ्गतिमा हामी परमेश्वरका छोराछोरीहरूलाई, मण्डलीलाई चाहिँ एउटा चुनौती छ। हामीले हाम्रा छोराछोरीलाई सानै उमेरदेखि परमेश्वरको कुरामा डोर्याउने कामहरू, बढाउने कामहरू हामीले गर्नुपर्छ। होइन यसले जान्दैन, यसले केही पनि थाहा छैन, यसलाई चाहिँ रहिरहोस् भनेर हामी भन्छौँ भने एक दिन बढिसक्यो, हुर्किसकेपछि चाहिँ अनि त्यो लाइनमा ल्याउनलाई एकदम गाह्रो पर्छ। हामी सबैलाई थाहा छ, हलोमा त्यो जुन फाली हुन्छ त्यो फालीलाई चाहिँ आगोमा तताएपछि त्यसलाई जस्तो आकार बनाउन पनि सकिन्छ। अनि परमेश्वरको उपस्थिति र प्रभुको अगुवाईका कुराहरू पनि त्यो हो कि जब हामीहरू ठुलाहरूले चाहिँ जुन कुरा परमेश्वरबाट थाहा गरेका छौँ, सिकेका छौँ भन्ने हाम्रा परिवारका सदस्यहरूलाई पनि त्यो कुराहरू सिकाउने कामहरू, बढाउने कामहरू चाहिँ हामीले गर्न आवश्यक छ। होइन यसको उमेर पुगेको छैन, यसले गर्न सक्दैन अहिले भनेर यदि हामी घरमै छोड्छौँ अथवा उसलाई जे इच्छा लाग्यो त्यही कुरा गर्न दियौँ भनेदेखि पछि गएर आमा बुवालाई लाज पर्ने समय आउन सक्दछ। त्यस कारणले गर्दाखेरि यो खण्डबाट, यो पदबाट हामीले बुझ्न सक्दछौँ कि आफ्नो युवावस्थामा नै जुवा बोक्नलाई मानिसहरूलाई असल हुन्छ। परमेश्वरको वचनमा भनेको कुरा आज जवान छोराछोरीहरूले आमा बुवाले कतिको दुःख गरिराख्नु भएको छ भन्ने कुरो थाहा गरेर आफूले सक्ने सहायता पुर्याउने कामहरू जवान भाइ बहिनीहरूले, छोराछोरीले गर्नुपर्छ। अनि तपाईँहरूले गरिराख्नु भएको छ, तर जसले गर्नुभएको छैन गर्नलाई अगाडि बढ्नुपर्छ। अनि अर्को कुरा, हामीले धेरै कुराहरूमा सेवकाईको धेरै कुराहरू छ, हामीलाई दिनुभएको वरदानहरू छन्। अनि वरदानहरूलाई हामीले छोटकरीमा भन्यौँ र ल्या अब गर भनेर चाहिँ हामीले जिम्मा दियौँ भने त्यो गर्नलाई गाह्रो पर्छ। अनि गाह्रो भएपछि चाहिँ त्यहाँनिर समस्या पर्छ। अनि कसै कसैको बानी के हुन्छ भने सुरुमा सिकाइदियो होइन, ल आफै गर भनेर छोडिन्छ, त्यो बिग्रिने रहेछ। यो दाइएको गोरु जस्तै बहरलाई सिकाउनको लागि चाहिँ सँगसँगै जुवा अलिकति बढी आफूमा राखेर अनि सिकाउनलाई सँगसँगै लगेपछि चाहिँ उसले परिपक्व भएपछि सँगसँगै अनि जोत्न सक्छन्। र आज हामीहरूलाई परमेश्वरले दिनुभएको वरदानका कुराहरू पनि आफ्ना छोराछोरीहरूलाई, आफ्नो साथीभाइलाई, आफ्ना इष्टमित्रहरूलाई जो प्रभुमा हुनुहुन्छ, परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारीलाई चाहिँ वहन गर्नको लागि हामी परिपक्वतामा भएकाहरूले चाहिँ ल गर भनेर जिम्मा दिने होइन रहेछ। हामी सँगसँगै बसेर अगुवाई गर्दै लगेर परिपक्वतामा पुगिसकेपछि अनि बराबरीको सेवकाई गर्न सक्छन्। त्यसले गर्दाखेरि तपाईँ र म त्यो बुढो गोरु जस्तै, बहर होइन गोरु जस्तै चाहिँ हुन आवश्यक छ। कतिपल्ट चाहिँ हामीले काँध थाप्नुपर्छ, उताको भार थाम्न नसक्ने चाहिँ हामीले बोक्नुपर्छ। हाम्रो काँध धेरै पिल्छेको छ नि त, अनि हाम्रो पिल्छेको कारणले बहरहरूलाई डोर्याउनको लागि त उनीहरूको अलिअलि लाग्दा नि निक्लिनु खोज्छ, फुल्छ, हामीलाई थाहा छ होइन, काँध फुल्छ अनि त्यो पिल्छिन्छ, अनि फुत्केर त्यो सैला सैला भाँचेर पनि भाग्छ। आज मण्डली परिवारको सङ्गतिमा आउने कुरा पनि त्यही हो। कतिपल्ट चाहिँ त्यो जुवा बोक्नलाई हामीले नसिकाएको कारणले, हामीले गर्न नलगाएको कारणले त्यो कुरा एउटा आत्मिक रूपमा पर्छ भने, अनि शारीरिक कुरामा पनि के भने हामीले छोराछोरीहरूलाई सानै उमेरदेखि उनीहरूले के गर्न सक्छ त्यो कुरो चाहिँ तालिम दिनुपर्छ। शारीरिक आत्मिक दुईटै कुरा म भन्दैछु है, किनभने कति घर घराना परिवारमा थाहा छ, ए अब 17, 18, 20 वर्ष पुगिसक्यो खाना पकाउन आउँदैन, चिया बनाउन आउँदैन भनेर हाम्रो काठमाडौँमा चाहिँ, बाहिरतिर त गाउँतिर त मजाले तालिम हुन्छ, छोराछोरीहरूले सबै काम गर्छन्, हलो पनि जोतिरहेको हुन्छ, यता धन्दापातहरू सबै दिदीबहिनीहरू छोराछोरीले गरिरहेको हुन्छन् सबैले मिलाएर है। तर काठमाडौँमा चाहिँ ए उसले खाना पनि पकाउनु हुँदैन, चिया पनि बनाउँदैन, हामी आफै गर्छौँ भनेर आमा बुवा धसीमसी गरिरहेको हुन्छन्। तर त्यसको परिणाम चाहिँ हामीले पछि भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले आफूले जानेको कुरा चाहिँ बिस्तारै सिकाउँदै लानुपर्छ। काँध धेरै पिल्छिने हिसाबले होइन, ठिक ठिकै तरिकाले चाहिँ गर्दै गयौँ भनेदेखि सबै कुरो अनि पछि गएर आमा बुवाको सामुमा, मण्डलीको दृष्टिमा लाजमा पार्ने कुराहरू हुँदैन। आमेन, हुँदैन। र यसै कारणले गर्दाखेरि मैले आज एउटा उदाहरण दिएँ अनि त्यस पछाडि अब हामी उत्पत्तिको मेन भागमा जाँदैछौँ। उत्पत्तिको 4 अध्यायको 1 देखि 10 पद हामी सरस्वती पढ्नेछौँ। यहाँनिर मैले शीर्षक लिएको छु कि कैन र हाबिलको जीवनबाट पाउने शिक्षा है, यो कुरालाई चाहिँ हामी मध्यनजर गर्नेछौँ। प्रभुले हामीलाई चाहनुभएको कुरा, उहाँको आशिषमा डोर्याउने कुराहरू, हामीले गर्नुपर्ने कुराहरू, हामी होसियारी हुनुपर्ने कुराहरू र सजग हुने कुराहरूमा हामी लागि पर्नलाई प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। यहाँ कैन र हाबिल शीर्षक लेखेको छ। म 10 पदसम्म पढ्नेछु अनि त्यस पछाडि हामी चिन्तन मनन गर्नेछौँ हामी सबैले। प्रियहरू, 4को 1 देखि पढ्दैछु म। आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई पनि जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितिसकेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिलो ब्याएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकिबस्छ। त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन गर्नै पर्छ। 8 कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? 10 परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। आमेन। एकदमै गम्भीर परमेश्वरको वचनबाट हामी हेऱ्यौँ भनेदेखि अहिले मण्डली परिवारले एकदमै गम्भीर रूपमा हामीले सोच्नुपर्ने समय आएको छ। यहाँनिर कैन र हाबिलको बारेमा इतिहास रचिएको छ। सर्वप्रथम उत्पत्तिको सुरुवातमा आफ्नै दाइले आफ्नै भाइलाई नाश गरेको, मारेको कुरा यहाँ व्याख्या गरिएको छ। कति दुःखद घटना यहाँनिर नजिर बसेको छ बाइबलमा हेऱ्यौँ भनेदेखि। पाप जब मानिसले जब पाप गरे नि, पाप गरेपछि अनि बिस्तारै हत्या गर्ने, मार्ने, हरेक किसिमका कुराहरू, अहित कुराहरू चाहिँ त्यहाँ बढ्दै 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 गएको कुरा हामी पाउँदछौँ। तर यहाँ दुईटा कुरा, दुईटा क्यारेक्टर राखिएको छ, दुईटा चरित्र, एउटा कैन, एउटा हाबिल। हाबिल चाहिँ एकदमै विश्वासयोग्य थियो भाइ। उसले चाहिँ परमेश्वरलाई सबैभन्दा बेस्ट दिनलाई चाहिँ उसले चाहन्थ्यो। ऊ भेडा बाख्राको गोठाला थिए भनेदेखि हाबिल, कैन चाहिँ जग्गा जमिनका अब भूमिपति थिए। अनि यहाँनिर किन यसै उ गर्नुभयो, राम्रो अध्ययन गर्दै गयौँ भनेदेखि थाहा गर्न सक्दछौँ, धेरै प्रशस्तबाट एकदमै कम्ती परमेश्वरमा उसले आफ्नो इच्छाद्वारा परमेश्वरलाई एउटा जुन प्रकारले आदर सम्मान गर्नुपर्थ्यो त्यो अनुसारले चाहिँ कैनले नगरेको कारणले गर्दाखेरि हाबिलले चाहिँ सबैभन्दा बेस्ट, परमेश्वरको निम्ति बेस्ट कुरा, सबैभन्दा असल कुरा चाहिँ त्यहाँनिर चढाएको कारणले गर्दाखेरि दाजुको भन्दा भाइको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो। अनि त्यहाँनिर कैनलाई रिस उठ्यो, ए मैले यत्रो जग्गा जमिनबाट यत्रो अनाजहरू ल्याएर मैले दिएको, तर मेरो कुरालाई चाहिँ स्वीकार नगर्ने, भाइले चाहिँ भेडा बाख्रा एउटा लिएर चाहिँ सबभन्दा बेस्ट दियो, त्यहीमा चाहिँ उहाँ चाहिँ खुसी हुने। अनि उसको योजना बनायो उसले, आफ्नै भाइलाई खेतमा जाउँ भन्यो अनि त्यहाँनिर नाश गरिदिएको छ। यो चाहिँ शारीरिक जीवनलाई नाश गर्ने कामहरू भएको कुरा हामी पाउँदछौँ। अब यसलाई हामीले आत्मिक रूपमा हेर्न सक्दछौँ। हाम्रो समक्षमा धेरै हाम्रा आफ्ना आफन्तहरू, इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरू हामीले परमेश्वरमा लिड गरिरहेको हुन्छौँ, तर कतिपल्ट हाम्रो व्यवहार, हाम्रो चालचलनले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू, श्रीमान श्रीमती अनि कतिजनालाई चाहिँ आत्मिक रूपमा मार्न सक्छौँ। आत्मिक रूपमा हामी मार्न सक्छौँ। यहाँनिर प्रश्न गरिएको छ है, यदि साथमा यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरै ढोकामा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। जब नराम्रो विचार सोच आउँछ नि, त्यसलाई हुन दिनुभन्दा अगाडि हाम्रो मनमा खेलेको छ भने त्यसलाई चाहिँ हामीले बसमा राख्न सक्नुपर्छ भन्ने कुरो परमेश्वरको वचनमा भनेको छ। निस्किसकेपछि खतरा छ भन्छ नि, बोली शब्दहरू चाहिँ निस्किनुभन्दा अगाडि हाम्रो अधिकारमा हुन्छ, तर निस्किसकेपछि उसको दास बन्छौँ। बोली र गोली उस्तै हो भन्नुहुन्छ हैन, छुटिसकेपछि त्यसले केही बिमार गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरोलाई ख्याल गर्नुपर्ने मण्डली परिवार आएको छ। यहाँ भनिएको छ है 8 पदमा, परमप्रभुले कैनलाई भन्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? प्रश्न आयो तपाईँ र मलाई। हामीले जसलाई प्रभुमा डोर्याउँ, हाम्रो श्रीमान अथवा श्रीमती अथवा छोरा छोरी, साथी भाइ बहिनी को को हुनुहुन्छ, आज परमेश्वरले प्रश्न गर्नुभएको छ। अहिले पहिला आउनुहुन्थ्यो, अहिले आउनु भएको छैन भने यहाँनिर सोध्दै हुनुहुन्छ उहाँको वचनले, तेरो भाइ, तेरो छोरा, तेरो छोरी, तेरो दिदी, तेरो बहिनी, तेरो आमा, तेरो बुवा, श्रीमान श्रीमती कहाँ छ? जोहरू पहिला सङ्गतिमा आउनुभएको थियो, अहिले आउनु भएको छैन, प्रभुले प्रश्न गरिराख्नु भएको छ। कुनै कारण तपाईँ र मेरो व्यवहार चालचलनले त उहाँहरू सङ्गतिमा आउन रोक्नु भएको होइन। गम्भीरतापूर्वक हामीले सोच्नुपर्ने समय आएको छ। हिजो बेलुका मात्रै राति हामी सुत्नुभन्दा अगाडि हामी प्रार्थना गरेर बसिसकेका थियौँ। एकजना बहिनीले पाटनमा हुनुहुन्छ, उहाँ ठुलो मण्डलीमा सङ्गति जानुहुन्थ्यो, 15 वर्ष अगाडिको कुरो। अचम्म रीतिले हिजो मसँग फोन गर्नुभयो। मैले वचनको सेवकाईको तयार गर्दै थिएँ अनि हामी श्रीमान श्रीमती कुरा गर्दै थियौँ। कहिले पनि उहाँले फोन गर्नुभएको होइन, भर्खर भर्खरै मलाई फेसबुकमा हेर्नुभयो र एड गर्नुभयो। उहाँ चाहिँ ठुलो मण्डलीमा कान नसुन्नेहरू, एकदमै बोल्न नसक्नेहरूलाई चाहिँ इसाराद्वारा चाहिँ परमेश्वर यतातिर वचन प्रचार गरिरहेको बेलामा पछाडिपट्टिको समूहमा टिममा चाहिँ उहाँले प्रभुको वचनलाई उल्था गर्नुहुन्थ्यो इसाराद्वारा। मैले राम्रो चिन्थेँ उहाँलाई, नाम भन्दिनँ है, हाम्रो पास्टर रविन्द्र गुरुबा, एल्डर मिनु गुरुबा, गुरुआमाले चाहिँ चिन्नुहुन्छ गुरुआमा है, पछि भनौँला होइन। उहाँले फोन गर्नुभयो निकासी, अनि सानोतिनो कुराबाट सङ्गति छोड्नु भएको रहेछ, लगभग 15 वर्ष भएको रहेछ। कल्पना गर्नुहोस्, म त आउँथेँ अनि फेरि सेवकाई गर्थेँ, म त जान्थेँ, अनि मलाई हेरिराख्नु भएको देखिराख्नु भएको रहेछ। अनि उहाँले फोन गर्नुभएको थियो, अनि मैले जय मसीह भने जय मसीह नै भन्नुभयो, अनि नमस्कार जय मसीह भन्नुभयो। अनि मैले किन त अहिले त तपाईँ संसारतिर फर्किनु भएको जस्तो छ भनेर भन्दाखेरि यस्तो अनि विविध कारण बताउनु भयो। अनि मैले सम्झाएँ, मानिसको जीवन हेर्नुभयो भने यहाँ कोही पनि मानिस सिद्ध छैन, प्रभु येशू ख्रीष्ट मात्रै सिद्ध हुनुहुन्छ। उहाँको पछि लाग्छौँ भने हामी कहिले पनि लड्दैनौँ। प्रभुको पछि चाहिँ हामी लाग्नुपर्छ। मण्डलीमा एक दुईजना दाजुभाइ दिदीबहिनीको कारणले तपाईँले सङ्गतिलाई रोक्नु भएछ, तर प्रभुले प्रेम गरिराख्नु भएको थियो, प्रभुले प्रार्थना अन्तर्विन्ती गरिराख्नु भएको थियो। अनि हामी विश्वासीहरूले पनि प्रार्थना गर्थ्यौँ। अघि सुन्यौँ न सूचना, कतिजना पहिला एकदमै आएको अनि पछि ब्याकस्लाइड भएकाहरूलाई प्रार्थना गरौँ भनेर सूचना आइरहेको छ। किनभने यो रेस्टोरेसन हुन्छ, पुनर्मिलाप परमेश्वरले गराउन चाहिराख्नु भएको छ। तपाईँ र मैले यो प्रार्थना गर्न आवश्यक छ, खाँचो छ। र त्यसै कारणले गर्दाखेरि यहाँ बताएको कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने कुरा। अनि मैले सान्त्वना दिएँ, हुन्छ दाई, अन्तिममा भन्नुभयो म जाने कोसिस गर्छु, तर धेरै भयो भन्नु होइन, परमेश्वर तपाईँलाई छोड्नुहुन्न। परमेश्वरको जनलाई हामीलाई नै उहाँले फोन किन गर्नुभयो? किनभने परमेश्वरप्रतिको समर्पण त रहेछ नि, परमेश्वरको प्रेमलाई त चाखेको व्यक्ति हो नि त, होइन? आज तपाईँ र मैले मानिसहरूलाई चाहिँ प्रभुमा डोर्याउने काम गर्छौँ कि परमेश्वरमा आउनेहरूलाई चाहिँ रोक्ने काम गर्दैछौँ? त्यो कुरो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। अनि मलाई पूर्ण विश्वास छ त्यो बहिनी अब मण्डलीमा जानुहुनेछ। मैले लामो समय कुराकानी गरेँ, प्रभुलाई धन्यवाद होस्। अनि यहाँनिर बताएको कुरालाई हामीले याद गरौँ। हाम्रो साथीभाइ, इष्टमित्र, आमा बुवा, छोराछोरी, श्रीमान श्रीमती जो पनि हुनुहुन्छ, यहाँ प्रभुले खोज्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, तेरो फल्ना कहाँ छ, तेरो फल्ना कहाँ छ। फल्नामा अब हाम्रो आफ्नो मान्छे जो पहिला आउनुहुन्थ्यो अहिले आउनुभएको छैन, उहाँलाई सम्झौँ। अनि के भनेको छ भने उसले जवाब भने त्यहाँनिर तिनले भने मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ, के मेरो श्रीमानको गोठालो हुँ, के मेरो श्रीमतीको गोठालो हुँ, म छोराको गोठालो हुँ, छोरीको गोठालो हुँ, इत्यादि कुरा हामीले भन्न सक्छौँ। तर प्रभुको वचनले भन्दछ, कतै काहीँबाट तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो स्वभावबाट त त्यो व्यक्ति प्रभुदेखि टाढा भएको होइन। आज मण्डलीलाई त्यो प्रश्न छ। प्रियहरू, हामीले गम्भीरतापूर्वक सोच्ने विचार गर्ने कुरा आएको छ। पहिलो पाठमा हामीले हेऱ्यौँ, पहिला खण्डमा होइन, धर्मी जनहरू चाहिँ उहाँहरूको मृत्यु चाहिँ अनमोल छ। अनमोल हुनको लागि चाहिँ प्रभुमा बनेर जानुपर्ने कुरा पनि आउँछ। यदि आधी बाटो हिँडेर फर्केर गयो भने त्यस्ता व्यक्तिको मृत्यु भयो भने त्यो आत्मा त्यहीँनिर पुग्छ होला त? त्यो प्रश्न आउँछ। तपाईँ र मैले त्यो आत्माहरूलाई फिक्री गर्नुपर्दछ, कसरी हुन्छ हामीले प्रभुमा डोर्याउने कामहरूमा अगाडि बढ्न चाहिँ एकदमै आवश्यक छ। अब हामी पहिलो यूहन्ना 4 अध्यायको 20 र 21 पद पनि पढ्नेछौँ। अब लगभग हामी अन्तिम अन्तिममै जानेछौँ।
यहाँ यसरी लेखेको छ, म भनिदिन्छु। 19, 20, 21 नै हामी पढ्नेछौँ है। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्ना भाइलाई नै प्रेम नगर्ने नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। अब तपाईँ र मलाई चुनौती छ, हाम्रो श्रीमान श्रीमती, छोरा छोरी, साथी भाइ, इष्ट मित्र, जो प्रभुमा तपाईँ र मैले डोर्याएका थियौँ त्यो व्यक्ति यदि हाम्रो कारणले प्रभुदेखि टाढा हुँदैछ भने प्रभुले भन्दै हुनुहुन्छ सानो कुरा छैन, सानो कुरा छैन। यदि कसैले म है 20 पदमा परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्ना भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। आज तपाईँ र मेरो वरिपरि भएकाहरूलाई नै हामीले प्रेम गर्नुपर्छ, उनीहरूलाई नै हामीले परमेश्वर डोर्याउनुपर्छ। त्यसो गर्छौँ भने चाहिँ परमेश्वरलाई हामीले थाहा गर्न सक्दछौँ, परमेश्वरलाई बुझ्न सक्दछौँ। यहाँ क्वेसन आएको छ, हाम्रो वरिपरिकोलाई प्रेम गर्न सक्दैनौँ भने जो परमेश्वरलाई हामीले पुज्दछौँ, जो परमेश्वरलाई हामी आदर गर्छौँ, उहाँलाई हामीले पूर्ण रूपमा प्रेम गर्न सक्दैनौँ। सतही प्रेम गर्न सक्लौँ। मानिसको सामुमा हामी अब शनिबार सङ्गति यहाँ आउँछौँ, 2 घन्टा समय बिताउँछौँ, आराधना गर्छौँ, वर्सिप गर्छौँ, प्रशंसा चढाउँछौँ, परमेश्वरको वचन सुन्छौँ अनि जान्छौँ। फेरि हाम्रो ताल ढङ्गहरू चाहिँ फेरि संसारतर्फै छ, शरीरतर्फै छ। आफूले के बोलिरहेको छौँ, आफूले के गरिरहेको छौँ, त्यसले अरूलाई असर परेको छ कि छैन, परमेश्वरदेखि टाढा लाने काम गरिरहेको छ कि छैन, त्यो कुरा हामीले जाँचेनौँ भने यहाँ भने जस्तै हुने रहेछ। प्रेम चाहिँ गर्छौँ भन्छौँ, तर साँचो प्रेम गरेको हुँदैनौँ। मुखले प्रेम गर्छौँ भनेको हुन्छौँ, तर व्यवहारले गरेको हुँदैनौँ। अनि त्यस्तो खालको व्यक्तिलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न। त्यस्ता व्यक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर्छु भन्नु चाहिँ झुटो हो भनेर यहाँ बताएको छ। 21 पदमा हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। यहाँ आज्ञा छ। यदि हामी हाम्रो परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ भनेदेखि चाहिँ हामीले हाम्रो साथी भाइ, इष्ट मित्र, आफ्नो आफन्त जो प्रभुमा हुनुहुन्छ अरूलाई पनि गर्छौँ, तर यहाँनिर विशेष जोड दिएको कुरा चाहिँ प्रभुमै भएकाहरूलाई नै हामीले गर्नुपर्ने प्रेम, प्रभुमै भएकाहरूलाई हामीले गर्नुपर्ने परमेश्वरको प्रशंसा, परमेश्वरलाई दिनुपर्ने आदर सम्मान चाहिँ यदि हामीले त्यो गर्छौँ भने मात्रै हामी परमेश्वरलाई प्रेम गरेको प्रमाणित हुन्छ। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा, हामी जहाँ कतै गए पनि मण्डली परिवारको प्रेम कति महत्त्वपूर्ण कुरा छ, प्रभुमा सिकेको प्रेम कति महत्त्वपूर्ण कुरा छ। गत हप्ता मात्रै तपाईँहरू धेरैलाई थाहा हुनसक्छ, हाम्रो भाइ नेत्र अनि त्यसरी नै पवित्र अनि सानो नानी विनिता अनि एलिसा हामीलाई भेट्न आउनुभएको थियो। काठमाडौँमा बिरामी लिएर आउनुभएको, तर उहाँहरू चाहिँ यहाँ नआइकन जाने इच्छा भएन। अनि एकछिन समय बिताएर खाजाहरू खानु भएर प्रार्थना गरेर उहाँहरू जानुभयो। उहाँहरूले चाहिँ एउटा यहाँबाट सिकेको कुराहरू, परमेश्वरको प्रेमको कुरालाई बुझेको कारणले हामी काठमाडौँ आउँदा यहाँ ननिस्कन जान सक्दैनौँ, हामी जाँदैनौँ, त्यही भएर हामी यहाँ आयौँ। अनि तल घरमा पनि जाने इच्छा गर्दै हुनुहुन्थ्यो, तर उहाँहरूको त्यो गाडी ल्याउनु भएको थियो, गाडी बिग्रियो। अनि बिग्रियो, स्टार्ट गर्ने बेलामा त त्यहाँ ढुङ्गा रहेछ, ढुङ्गाले पाइप फुटाइदियो। अनि पछि गएर मिस्त्री ल्याएर बनाउँदा ओर्दा हामीसँगै समय बिताएर अनि पछि चाहिँ फर्किनु भयो उहाँहरू। त्यस्तो खालको चाह, एउटा इच्छा। अनि त्यसरी नै हाम्रो डिकनेस हुनुभएका निर्मला श्रेष्ठ, अहिले उहाँहरू चितवनमा हुनुहुन्छ। अनि दाजु र अनिल आउनुभएको थियो, उनीहरूले पनि प्रभुको प्रशंसा गरिरहेका थिए। अनि यथासम्भव भयो भने यो क्यारल सङ्गति र क्रिसमसको लागि चाहिँ निर्मला बहिनीले प्लान मिलाउँदै हुनुहुन्छ यहीँनिर आउँछु भनेर। प्रभुको प्रेम अनि प्रभुलाई हामी धन्यवाद दिउँ। साँच्चै नै हामीले कोसिस गरेका रहेछौँ, हामीले परमेश्वरमा डोर्याउने कामहरू चाहिँ हामीले हाम्रो अग्रजहरूले गर्ने कोसिस गरेका रहेछौँ, त्यसको प्रतिफल चाहिँ आउँदैछ। किनभने सारा संसारमा जति पनि गोंगबु इसाई मण्डलीमा सेवकाई पाएर जानुभएको छ, उहाँहरूले कहिले पनि त्यो कुरो भुल्नुहुन्न। प्रभुलाई धन्यवाद होस्। गत तिहारको जवानहरूको स्पेसल कार्यक्रममा सुजा नानीले भन्दै थिइन्, उहाँ पनि सङ्गति छ, उहाँ आफन्तहरू छन्, तर गोंगबु इसाई मण्डलीलाई आफ्नो मण्डली ठानिरहेका छन्। किनभने प्रभुमा हुर्किने बढ्ने कुराहरू त्यो मलाई जब उनले बोल्दै थिइन् अनि त्यो कुरालाई मैले महसुस गरेँ। दानियलको पुस्तकमा दानियलका टिमहरूलाई चाहिँ 70 वर्षको लागि यरूशलेमबाट बेबिलोनियामा लगेर चाहिँ कैदको रूपमा, बन्दीको रूपमा लगेको थियो। तर कैदीको रूपमा बसे तापनि उनीहरू निरन्तर यरूशलेमतिर फर्केर, यरूशलेमपट्टि चाहिँ फर्केर निरन्तर दिनको 3 पल्ट परमेश्वरसँग प्रार्थना गर्दथे। त्यो आज हामीहरूको विश्वास त्यो हुनुपर्दछ। उहाँसँग थिएन थियो, नानी किन आइन्? किनभने मेरो मण्डली हो। अनि हामी जहाँनिर जन्म्यौँ, जहाँ हुर्क्यौँ, त्यो मण्डलीलाई हामीले भुल्नु हुँदैन रहेछ। परमेश्वरको उपस्थितिको, त्यो परमेश्वरको प्रेमको कुरालाई चाहिँ हामीले कहिल्यै भुल्नु हुँदैन। अनि साँच्चै नै प्रभुलाई धन्यवाद होस्, मैले त्यो वचनहरूलाई याद गरेँ, किनभने नानी सर्लाही गइन् तर गोंगबु इसाई मण्डलीलाई सम्झिरहेको, प्रार्थना गरिरहेको कुरा, धन्यवाद दिने कुराहरू। तर आज हामीले बुझ्नुपर्ने कुरा, हाम्रो बिचमा यदि कुनै त्यस्ता खालका विभेदका कुराहरू छन्, मनमुटावका कुराहरू छन् भने हामीले त्यो कुरालाई त्याग्नुपर्छ। नानी आउँदा हामी खुसी हुनुपर्छ। एउटा घरमा आएकी छिन् परमेश्वरको लागि, सङ्गति त जहाँ पनि पाइन्छ नि, तर ऊ आउँदाखेरि हामीले एकदमै इग्नोर गर्छौँ, उसलाई हामीले बेवास्ता गर्छौँ भने ऊ फेरि अर्कोपल्ट आउनु मन पराउँछ होला? पराउँदैन। मैले एउटा उदाहरण दिएको है। त्यस कारणले गर्दाखेरि जब ऊ आउँछन् भने हामीले सहर्ष हामीले स्वीकार गर्नुपर्छ। ऊ घरमा आइरहेको छ सङ्गति गर्नलाई, कुराकानी गर्नलाई, बातचित गर्नलाई, प्रेम साटासाट गर्नलाई। तपाईँ र म त्यस्तो हुनुपर्छ। अरू कतिजना भेट्न आयो नि, हामीले हे हामी भ्याउँदैनौँ, हामी त गयौँ भनेर गुरुआमा र गुरुबा चाहिँ लक लगाएर कुदेको भए के हुन्थ्यो होला? बिचरा उहाँहरूलाई कस्तो हुन्थ्यो, बुटोलबाट आउनुभयो होइन, त्यस पछाडि नारायणघाटबाट चितवनबाट आउनुभयो, हामी चाहिँ होइन हो हजुर ल जय मसीह, हामीलाई हतार छ, हामी फुत्त निस्केर गयौँ भने के हुन्थ्यो होला भन्ने कुरो नि। त्यस कारणले गर्दाखेरि हाम्रो छोटो समय, छोटो सङ्गतिद्वारा, छोटो उसबाट चाहिँ परमेश्वरको प्रेमलाई हामीले बाँड्न सक्दछौँ, आत्मिक कुरालाई जगाइराख्ने काम हामी गर्न सक्दछौँ। अब म लगभग सिध्याइसकेको छु। आज हामीले यो कुरालाई मनन गरौँ। हाम्रो शारीरिक मृत्यु चाहिँ अनमोल हुन आवश्यक छ। अनि त्यति मात्र होइन, मानिसहरूले जेसुकै भनुन् तर प्रभुमा समर्पित छौँ भने चाहिँ परमेश्वरले चाहिँ अनन्तको घरमा सुरक्षित राख्नुहुन्छ। चाहे जसले जेसुकै भनोस्, हामी आफ्नो परमेश्वरप्रतिको विश्वास र भक्ति र समर्पणता हामीले गर्ने कुराहरू हामी गर्नुपर्छ। अनि आज वचनमा हामीले पाएका छौँ, कैनको जस्तो स्वभाव नहौँ प्रियहरू, हाबिलको जस्तो खुला विचार भएको, कैनको जस्तो विचार, सोच, व्यवहार मण्डलीबाट निस्केर गएको हुनुपर्छ। आमेन। अनि मात्रै त्यस्ता हाबिलहरूलाई आदर सम्मान अनि पुनर्मिलापको काम गर्नलाई हामी सक्दछौँ। त्यसै कारण मैले एउटा स्ट्याटस मन परेर मैले राखिदिएको थिएँ, माइडिएसमा हिजो बेलुका राखिदिएको थिएँ। मानिसहरू धेरै ठुला भ्रान्त सम्भ्रान्त एकदम असल व्यक्तिहरूसँग सम्बन्ध राख्नु आफ्नो कुरा हो, त्यो हुन्छ, ठिकै छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ एउटा पापीलाई प्रेम गरेर पापीलाई परमेश्वरतिर फर्काएर परमेश्वरको सेवा त्यो व्यक्तिले गर्छ भने त्यो चाहिँ ठुलो हो। आमेन।
आज तपाईँ र म मण्डली चाहिँ उठ्नु परेको छ, जाग्नु परेको छ, निदाउने समय गएको छ। हालेलुया। हामी प्रार्थना गरौँ। आँखा चिम्लिनु सबैजना। हामी हाम्रो व्यवहारबाट कसैलाई त्यसरी आँच आएको कुरा छ भने हामीले क्षमा गर्नुपर्ने छ भने, हामीले स्वीकार गर्नुपर्छ भने त्यो कुरा गर्नमा प्रभुले सहायता गर्नुभएको होस्।